Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 4 वर्षअघि भएको टिकापुर घटनाका सबै झुटा मुद्दा खारेज हुन बताएका छन्। उनले मुद्दा खारेज गर्ने विषयमा पार्टीभित्र सैद्धान्तिक निर्णय भइसकेको समेत खुलासा गरेका छन्। टिकापुर घटनाको विषयमा निर्णय कार्यान्वयनको चरणमा छ। अध्यक्ष प्रचण्डले सुनसरीको झुम्कामा आइतबार जितिया पर्वको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्ने क्रममा भने, यो घटनामा संलग्न जनमत पाएर निर्वाचित सांसदलाई ससम्मान राजनीतिमा ल्याउने वातावरण बनाइनेछ। थारू कल्याणकारिणी सभा सुनसरीद्वारा आयोजित जितिया महोत्सवमा बोल्ने थारू अगुवाले सांसद रेशम चौधरी जेलमा बस्नु परेकोमा विरोध गरेका थिए। कार्यक्रमका प्रमुख अतिथि प्रचण्डले जनताबाट निर्वाचित सांसद ससम्मान जेलमुक्त हुने आश्वासन दिए। कैलाली क्षेत्र नम्बर 1 बाट रेशम चौधरीले चुनाव जितेका हुन्। उनलाई टिकापुर घटनामा जन्मकैदको सजाय सुनाइएको छ। उनी जेलमा रहँदा शपथ लिएका थिए। 4 वर्षअघि अर्थात् 2072 साल भदौ 7 गते टिकापुरमा भएको आन्दोलन हिंसामा परिणत हुँदा 8 प्रहरी र 1 नाबलाको ज्यान गएको थियो। सो घटनामा 58 जनाको संलग्नता रहेको जनाउँदै कैलाली अदालतमा कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र डाँका मुद्दा दायर भएको थियो। अदालतले थुनामा राखेका 27 जनालाई फैसला समेत गरिसकेको छ। सांसद रेशम चौधरी सहित 11 जनालाई जन्मकैद, 13 जनालाई 3 वर्षसम्म सजाय र 3 जनालाई सफाई दिएको थियो। फरार 31 जना प्रतिवादीको मुद्दा भने मुतलिबमा राखिएको छ। नेता प्रचण्डले थारूलाई मधेसी र जनजाति कोटामा नराखी छुट्टै पहिचान दिलाउन संवैधानिक थारू आयोग बनाइएको बताए। यसअघिका सरकारले छुट्टै थारू आयोग बनाएका थिएनन्। थारू समुदायले भने छुट्टै पहिचानको माग गर्दै आएका थिए। यसपटक बनेको छ, उनले भने। समानुपातिक व्यवस्थाले थारूहरूको संसदमा बढीभन्दा बढी प्रतिनिधित्व भएको छ। नेता प्रचण्डले सङ्घीय लोकतान्त्रिक व्यवस्थाप्रति सामान्य खालका अराजक र उच्छृङ्खल गतिविधि हुन थालेकोले त्यसको प्रतिवाद गर्नुपर्ने बेला आएको समेत बताए। राजनीतिक परिवर्तन र राज्य व्यवस्थाप्रति भन्ने कुनै तहबाट अहिले नै खतरा छैन, उनले भने। तर जुन खालको गतिविधि देखा पर्न थालेको छ त्यस खालको गतिविधिको प्रतिवाद गर्न समय भने आइसकेको छ। उनले कुन समूह वा व्यक्तिबाट सिस्टमप्रति अराजक र उच्छृङ्खल गतिविधि भइरहेको भन्ने बारे भने खुलाएनन्। संविधान र लोकतन्त्रको रक्षाका लागि सबै राजनीतिक दल समेत एकै ठाउँमा छौँ, उनले भने। संविधान दिवसमा कालो झण्डा देखाउनेहरूलाई जवाफ दिँदै प्रचण्डले संविधान सहमतिको दस्तावेज भएकाले गर्दाफेरि पनि आवश्यक परे संवैधानिक र शान्तिपूर्ण तरिकाले संविधान संशोधन गर्न सकिने प्रस्ताए। सो क्रममा नेकपाका प्रदेश नम्बर 1 का संयोजक भीम आचार्य, कृषि तथा पशुपन्छी विकास राज्यमन्त्री रामकुमारी चौधरी लगायतले सम्बोधन गरेका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले पीडामा छन्। उनलाई पीडा दिने तत्त्व हुन् अधुरो शान्ति प्रक्रिया, सामाजिक सञ्जालबाट भइरहेको प्रहार अनि नेकपाभित्रको असजिलो। प्रचण्डलाई पीडा छ भन्ने कुरा कुनै बाहिरी आरोप होइन। आफूभित्र निकै ठूलो पीडा मडारिरहेको स्वयं प्रचण्डले स्वीकारेका छन्। भलै उनले ती पीडाका सबै कारक तत्त्वको व्याख्या चाहिँ गरेका छैनन्। पछिल्लो दिनमा प्रचण्ड पीडामा रहेको प्रमाण उनको बडी ल्याङ्ग्वेज र उतार चढावपूर्ण अभिव्यक्तिले पनि दिने गरेकै छ। विगतमा निकै कडा रूपमा प्रस्तुत हुने क्रान्तिकारी नेता प्रचण्ड अचेल भावुक, गम्भीर एवं चिन्तित प्रतीत हुन थालेका छन्। अध्यक्ष प्रचण्ड आइतबार काठमाडौँबाट विराटनगर विमानस्थल हुँदै सुनसरीको झुम्का पुगे। त्यहाँ थारू समुदायले जितिया पर्वका अवसरमा आयोजना गरेको कार्यक्रममा सहभागी भएका प्रचण्डले आफूभित्रको पीडा सबैका सामु व्यक्त गरे। प्रचण्डले भने, म माओवादी आन्दोलनको नेता, म दुईचोटि प्रधानमन्त्री भइसकेँ। म अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष छु, जसको नेतृत्वमा सरकार छ। मेरै आन्दोलनका दर्जनौं साथी अहिले पनि जेलमा छन्। भनेपछि त्यो पीडा मभित्र कति धेरै होला भन्ने कुरा म सबै नेताज्यूहरूलाई आग्रह गर्न चाहन्छु। आखिर नेकपाको 2/3 बहुमतको सरकार स्थापना हुँदा पनि किन प्रचण्डका कार्यकर्ताहरू जेल परिरहेका होलान्? 2063 सालमा शान्ति प्रक्रियामा आउँदै गर्दा 60 दिनमा टुङ्गो लगाउने भनिएको शान्ति प्रक्रिया अहिलेसम्म टुङ्गो लाग्न नसकेका कारण प्रचण्डले अहिले पीडाको अनुभूति गर्नु परेको कुरामा कुनै शङ्का छैन।
समयमा काम नगर्ने र फुर्सदमा पछुताउने नेपाली नेताहरूको बानीका कारण अहिले प्रचण्डले आफ्नै पार्टीको सरकार चलिरहँदा पनि यस्तो पीडा व्यक्त गरेका हुन्। केपी ओली नेतृत्वको सरकारले अहिलेसम्म पनि सत्य निरूपण तथा मेलमिलाप पनि अनि बेपत्ता आयोगलाई पूर्णता दिलाउन सकेको छैन। शान्ति प्रक्रिया टुङ्गो लगाउने विषयमा ओली सरकार उदासीन देखिँदै आएको छ। यो मुद्दालाई थाती राखेर प्रचण्डमाथि दबाब दिने रणनीतिमा ओली पक्ष रहेको भित्री आशंका पूर्व माओवादी नेताहरूले गर्दै आइरहेका छन्। यसैबीच टिकापुर काण्डमा जेल परेका राजपा सांसद रेशमलाल चौधरी लगायतका अन्यलाई जेलबाट निकाल्ने बारेमा बालुवाटारमा भर्खरै सहमति भएको प्रचण्डले बताएका छन्। तथापि शान्ति प्रक्रियालाई पूर्णता दिनेबारे बालुवाटारमा अझैसम्म किन सहमति हुन सकेन, यसबारे प्रचण्डले केही पनि बताएका छैनन्। सुनसरीको कार्यक्रममा आइतबार प्रचण्डले टिकापुर घटनाले बालुवाटारमा भएको छलफललाई उद्धृत गर्दै भने, टिकापुर घटनामा जे भएको छ अस्ति भर्खरै हामीले बालुवाटारमा यो विषयमा छलफल गरेर सबै झुटा मुद्दाहरू खारेज गर्नुपर्छ भन्ने सैद्धान्तिक निर्णयसहित खारेजीको प्रक्रियामा अगाडि बढिएको छ। मलाई विश्वास छ केही समयपछि झुटा मुद्दाहरू खारेज हुन्छन् र थारूहरू जो अहिले पनि बन्दी अवस्थामा रहेका छन् उनीहरू मुक्त हुन्छन् र जनताको मतबाट जितेका माननीयहरूलाई ससम्मान ल्याउने वातावरण बन्छ। मेरो विश्वास पनि म तपाईहरूका अगाडि राख्न चाहन्छु। यो बहस चलिरहेको छ। पछिल्लो समयमा प्रचण्डमाथि सामाजिक सञ्जालमा चर्को प्रहार हुँदैछ। प्रचण्डका पटक पटकका अभिव्यक्तिलाई लिएर उनीमाथि गाली वर्षिने गरेका छन्। उनको परिवार एवं व्यक्तिगत विषयलाई जोडेर समेत सामाजिक सञ्जालमा प्रहार हुँदै आएको छ। यद्यपि प्रचण्डले यस्ता आलोचना सुन्ने र त्यस्ताबाट जोगिने उपायको खोजी गरेको भेटिँदैन। प्रचण्डले यसअघि पूर्व राजा ज्ञानेन्द्रलाई धेरै बकबक गरे, नागार्जुनबाट पनि लखट्ने उद्घोष गरे, जसले राजावादीहरूलाई उनी विरुद्ध थप उत्तेजित बनायो। त्यसैगरी उनले अराजक एवं प्रतिगामीहरू विरुद्ध देशव्यापी प्रतिवादमा उत्रिन कार्यकर्तालाई आह्वान गरे, जसले उनको आलोचनाको पारो सामाजिक सञ्जालमा अझै बढ्यो। चिनिया विदेश मन्त्रीसँगको भेटमा इन्डो प्यासिफिक रणनीतिबारे अमेरिकाको नामै लिएर आलोचना गरेका कारण प्रचण्ड कूटनीतिक क्षेत्रबाट आलोचित बने। भले उनको लाइन नेपाल सरकारसँग मिल्ने भनिए पनि आलोचना चाहिँ प्रधानमन्त्री वा मन्त्रीतिर नभई प्रचण्डतिरै बढ्ता सोझियो। जनयुद्धका अगुवा प्रचण्डलाई देशभित्र र बाहिर रहेका विशेष गरी द्वन्द्वको चपेटामा परेकाहरूले बढी आलोचना गर्ने गरेका छन्। यस्तो अवस्थामा आफूले कम बोल्ने र धैर्यता अपनाउनु पर्नेमा प्रचण्डले भावुक अभिव्यक्तिहरू दिने गरेकाले उनका आलोचकहरूलाई थप उत्साहित बनाउने गरेको छ। यही कारण उनी सरकारमा नभए पनि प्रधानमन्त्री मन्त्रीहरूभन्दा बढी तारो बन्ने गरेका छन्। भारतीय गुप्तचर संस्था रका प्रमुखले केही समय पहिले काठमाडौँ आउँदा प्रधानमन्त्री केपी शर्मा ओलीसँग डिनर बैठक गरेको प्रचण्डको सचिवालयका सदस्यहरूले दावी गर्दै आएका छन्। तर प्रचण्डले मात्रै रका प्रमुखलाई भेटेको विषय चर्चामा आयो। यसमा वास्तविकता के भएको हो? नेकपा अहिलेसम्म मौन बसिरहँदा प्रचण्ड कोषभाजनको शिकार बने। प्रचण्डका घरबेटीले मेलम्चीको ठेक्का पाएको चर्चा बजारमा छ। उनका घरबेटीले प्रक्रिया अनुसार प्रतिस्पर्धा गरेर ठेक्का हात पारेका हुन् भने पनि प्रचण्डको नामै जोडिनु स्वाभाविकै हो। किनभने प्रचण्डले पहिले नै कस्तो व्यक्तिको घरमा आफ्नो निवास बनाउने भन्ने सोच्नु पर्दथ्यो। उनी बसेको घर छिन्तीपास गरेर किनेको हो या कतै रुपैयाँ भाडामा वा या निशुल्क बसेको भन्ने पनि पारदर्शी ढङ्गले जनसमस्या राख्ने काम प्रचण्डको सचिवालयले गर्न सकेको छैन। प्रचण्डले आलोचनाको शिकार हुनुपर्ने अर्को विषय हो खानेपानी मन्त्री बिना मगर। मन्त्री बिना मगरले मन्त्रालयमा राम्रो काम गर्न नसक्दा यसमा प्रचण्डको नाम जोडिने गरेको छ। मेलम्चीमा काम भएन भने प्रचण्डलाई जोड्ने गरिन्छ। प्रचण्डको यो पीडाको एउटै स्रोत हो बुहारीलाई मन्त्री बनाउनु। बिना मगरले आफ्नै क्षमता र योग्यताले मन्त्री खाएको प्रचण्ड निकटस्थहरूको तर्क छ, जुन तर्क जनताको भावनासँग मेल खाँदैन। बिनाको भन्दा बढी त्याग र क्षमता भएका पूर्व माओवादी नेताहरूले मन्त्री किन पाएनन् र बिनाले पाइन्? बिनालाई संसदमा टिकट दिँदा नै आलोचना भएको थियो। सांसदको टिकटसम्म त उनले पाउनुसम्मलाई ठिकै मान्न सकिन्थ्यो होला। सांसदले तलब भत्ताबाट उनको जीवन निर्वाहमा पनि समस्या पर्ने थिएन। तर उनी जब मन्त्री भइन् यसले ससुरालाई आनन्द होइन पीडा दिने काम गरिरहेको छ। तर विगतमा सेना र राजालाई हाँक दिन सक्ने अहिले यति कमजोर भइसकेका छन् कि उनी आफ्नो बुहारी बिना मगरलाई राजीनामा देऊ र अर्को सक्षम नेतालाई खानेपानी मन्त्री बनाऊ भन्न सक्ने अवस्थामा छैनन्। प्रचण्डको कमजोरी नै यही रहने गरेको छ कि उनी आफ्नो परिवारप्रति अलि बढी नै उदारवादी छन्। माओवादी पार्टीमा खासै योगदान नभएका कान्छा ज्वाइँलाई उपराष्ट्रपतिको सल्लाहकार बनाउनु यसको पछिल्लो उदाहरण हो। यस्तै कार्यले प्रचण्डप्रति आलोचक र विरोधीहरूको मात्र होइन, पार्टीभित्रैका कार्यकर्ताहरूले पनि प्रचण्ड प्रश्न उठाउने गरेका पाइन्छ। प्रचण्डका निकटस्थहरू अर्को एउटा ठूलो भ्रम छ। उनीहरू ठान्छन् कि प्रचण्डलाई जसले आलोचना गरिरहेका छन् उनीहरू सबै प्रतिगामी तत्त्व हुन्।
तर त्यसो नभएर प्रचण्डले पनि सच्याउनु पर्ने केही चिजहरू छन् भन्ने महसुस न प्रचण्डले गर्न सकेको देखिन्छ न त उनका निकटस्थहरूले नै। परिवारका सदस्यहरू त झनै उनलाई विवाद रहित बनाउनेतिर भन्दा पनि विवादको सुरुङतर्फ धकेल्न उद्धत देखिन्छन्। प्रचण्डको दुःखको अर्को स्रोत हो नेकपाभित्रको असजिलो। लामो समयसम्म पार्टीको प्रथम पुरुष भएर बसेका प्रचण्ड अहिले केपी ओलीको छायामा छन्। उनी कहिले ओलीसँग नजिक बस्छन् त कहिले दूरी बढ्छ। नजिक हुँदा खुसी नै रहन्छन्, दूरी बढ्दा पीडामा पर्छन्। तर यो भवितव्यबाट अन्त जाने विकल्पहरू, पुलहरू सबै भत्किसकेको अवस्था छ। यही भएर प्रचण्डले झुम्कामा आफ्नो परम्परागत भनाइ दोहोऱ्याउँदै भने, फेरि पनि हामीले प्राप्त उपलब्धिको रक्षा गर्ने, त्यहीँ टेकेर फेरि उपलब्धि हासिल गर्न अगाडि बढ्नुको कुनै विकल्प छैन। यति हुँदाहुँदै पनि प्रचण्डका कतिपय सकारात्मक पक्षहरू पनि छन्। सशस्त्र सङ्घर्ष छाडेर शान्ति प्रक्रियामा इमान्दारीपूर्वक आएका उनले अहिलेसम्म हिंसात्मक बाटोको वकालत नगरी आफूलाई इमान्दारितापूर्वक लोकतान्त्रिकरण गर्ने प्रयासमै छन्। विगतलाई छोडेर भन्ने हो भने पछिल्लो समयमा केपी ओली प्रचण्डको तुलना गर्दा प्रचण्ड चाहिँ बढ्ता लोकतान्त्रिक संस्कारका प्रतीक मानिन्छन्। सशस्त्र द्वन्द्वकालको शत्रु नेपाली काङ्ग्रेससँग पनि प्रचण्डको राम्रो सम्बन्ध छ। नेपाली सेनासँग पनि उनको क्षुद्रपन देखिँदैन। नेकपाभित्र पनि उनको भूमिका पार्टी एकतालाई टुङ्गामा पुर्याउनेतर्फ नै केन्द्रित देखिन्छ। प्रचण्ड तुलनात्मक रूपमा केपी ओली लगायतका नेताहरूभन्दा मधेसी, आदिवासी, जनजाति समुदायका पनि विश्वासपात्र हुन्। प्रचण्डको यो लचकता देशभित्र मेलमिलापपूर्ण वातावरणका लागि सकारात्मक पक्ष हो। तर बेला कुबेलामा असान्दर्भिक अभिव्यक्तिहरू दिएर विवादमा तानिरहने र आफ्नो सचिवालयलाई संस्थागत गर्नुको साटो परिवारको घेरामा सीमित गर्ने कमजोरीका कारण उनी विवादमा तानिने गरेका छन्। यस विषयमा प्रचण्डले सोच्नुपर्ने देखिन्छ।